सुमनटार जाने बाटोलाई यसरी चाहिँ सम्पर्क विच्छेद बनाइदिएको थियो र आज यसरी चाहिँ उहाँहरू काम छ, श्रमदानबाट भइरहेको छ। मेरो यो दृश्य यहाँले देखिरहनु भएको छ।
अब बाटो भत्कियो भने यसरी हामी झोलुङमा लाने हो। झोलुङ भनेपछि एउटा हरिसो भन्छ कपडामा बेरेर होइन, डोलीमा चढाएर हामीले यहाँ तल कि साउनीसम्म झार्नु पर्यो, कि त यहाँबाट हामी देवी गाउँसम्म झार्नु पर्यो, वडा 5मै झार्नु पर्यो।
डोली। हजुर। यो चाहिँ सुगम नगरपालिकाको दुर्गम गाउँको कथा र व्यथाका कुराहरू थुप्रै छन्। सुमनटार अनि यो चाहिँ साउनेटार अथवा यो मनुवाटार क्षेत्रहरू यस्ता छन्।
अहिले हाम्रो बाटोको कुराहरू राख्दै गर्दाखेरिसम्म यो चाहिँ राम्रै थियो, भत्किएको थिएन। अनि त्यतिखेर चाहिँ बाटो सरसफाइको मात्रै कुराहरू चाहिँ थियो। त्यतिखेरसम्म यो पहिरो गएको थिएन, जस चलि नै रहेको थियो यो बाटो।
हजुर।
मैले चाहिँ त्यो समयमा चाहिँ मेयर साहबलाई चाहिँ बाटो सरसफाइ गर्नुपर्छ, बाटोको लेन्थहरू बढाउनुपर्छ, अलिकति राम्रो गर्नुपर्छ भन्दै गर्दाखेरि ठ्याक्क मेयर साहब अवलोकनमा आउँछु भनेर केही म्याद दिनुभएकै बेलामा चाहिँ यो पहिरोले चाहिँ यहाँ माथिदेखि पुरै सोरेर चाहिँ यो पनि विशाल रूपमा गयो।
माथिल्लो यो बाटोको टर्निङ माथि छ, त्यो माथिदेखि यता तल सबै पुरेछ है।
हजुर, माथि छ टर्निङ, माथिदेखि सबै झरो। त्यस पछाडि ठ्याक्कै अब मेयर साहब अवलोकन गर्न आउनु हुँदाखेरि चाहिँ झरेको थियो, त्यस पछाडि ब्लक भएको थियो, निकै नै ठुलो कस लाग्ने पनि भयो। अनि त्यो भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ अब दुःख दुःखले चलिरहेको थियो, तर पनि यहाँनिर गाडीहरू त चलिरहेको थियो। टर्निङमा चाहिँ अलिकति केही मात्रामा गाह्रो थियो, अलिकति उकालो उकालो टाइपको पनि थियो, पानी, हजुर, पानी पलाउने ठाउँ थियो।
अलि हिलो पनि रहेछ होइन।
अनि यहाँ चाहिँ अलिकति टर्निङ काट्नु नपुगेको हो कि जस्तो पनि भएको थियो, यो अलिकति ठाडो ठाडो थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति चलिरहेको थियो, जे होस् चल्नु चाहिँ।
हजुर।
श्रमको लागि हामी ढुङ्गा कलेक्सनको लागि चाहिँ हामी 16-17 जना वाइमाबाट हामी पुगेर आएको, अब कलेक्सन गरिरहेको छौँ, ल्याएको छौँ होइन। अब यहाँ ग्याबिङ बुन्नुको लागि चाहिँ हाम्रो खोरिया बस्तीबाट उहाँहरू अलिकति ग्याबिङ सम्बन्धी चाहिँ ज्ञान भएकोहरू उहाँहरूलाई चाहिँ हामीले त्यहाँ राखेको छौँ होइन।
दर्शक महानुभाव, यो मनुवाटारको यो दृश्य यहाँलाई देखाइरहेको छु। यसरी चाहिँ श्रमदानबाट काम भइरहेको छ। यहाँ अहिले ग्याबिन जाली लाउँदै हुनुहुन्छ। सुमनटार जाने बाटो एकमात्र यो बाटो र यसरी यहाँ एउटा टेम्पू जाँदो रहेछ अनि यहाँ देखिरहनु भएको छ। नमस्कार, NTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आज यहाँहरूलाई एउटा यस्तो ठाउँ ल्याइपुर्याएको छु। म भन्ने गर्छु धरान उपमहानगरपालिका सुगम उपमहानगरको दुर्गम गाउँ, जुन ठाउँ चाहिँ सुमनटार जाने बाटो यो मनुवाटार भन्ने ठाउँमा आइपुगेको छु। र यहाँनिर चाहिँ मेयर हर्क साम्पाङ पहिला आएर यो बाटोको बारेमा जुन अनुगमन गर्नुभएको थियो र यहाँ अहिले भर्खरै ट्र्याक्टरबाट यो ढुङ्गा ल्याइएको छ। अरूतिर मैले ढुङ्गा चाहिँ कस्तो देखिरहेको थिएँ भने गोलो गोलो खालको अलिक खोलाको ढुङ्गाहरू देख्थेँ भने अलि यहाँ देखिरहनु भएको छ यहाँहरूले। यो चाहिँ तपाईँको चाहिँ पक्का बकैदा कालो कालो ढुङ्गा, यो चाहिँ पहाडतिर पाइने ती ढुङ्गाहरू हुन्। र यो अत्यन्त धरान उपमहानगरपालिका, सुगम धरान उपमहानगरपालिकाको दुर्गम ठाउँ जुन चाहिँ सुमनटार जाने बाटोको अवस्था यस्तो छ दर्शक महानुभाव। र यो बारेमा आज जानकारी दिन म यतिखेर यहाँ उपस्थित भएको छु। यहाँनिर चाहिँ ग्याबिन लगाइँदैछ, बाटो पहिरोले गर्दा समस्या भएको थियो र यहाँ अहिले यो ट्र्याक्टरले ढुङ्गा ल्याइरहेको छ, कहाँबाट ल्याइरहेको छ भन्ने कुराहरू र यहाँ स्थानीयसँग पनि म कुराकानी गर्नेछु दर्शक महानुभाव। यो निकै गजबले नै काम भइरहेको छ अहिले। यहाँ ग्याबिन जाली उठाइँदै रहेछ र यहाँ चाहिँ पानी पलाउने समस्याले गर्दा अलिकति भयो भन्ने खालका कुराहरू पनि थिए। के रहेछ र विशेष गरेर चाहिँ सुमनटारकी एकजना चेली अस्मिता राई, उहाँले चाहिँ अत्यन्त धेरै यो बारेमा खबरदारी अनुगमन गरिरहनुहुन्छ र आज म उहाँसँग पनि कुराकानी गर्नेछु र यो अवस्था कस्तो थियो र अहिले बाटो खुलेपछिको अवस्थाको बारेमा जानकारी दिनेछु। जस बाटो खुलेको छ अहिले, सहज भएको छ सर्वसाधारणलाई आउजाउ गर्नका लागि। र यहाँबाट लगभग लगभग धरान उपमहानगरपालिकाको बजार क्षेत्रसँग जोडिनु भनेको कम्तीमा पनि यहाँबाट 7 किलोमिटर टाढा छ अरे। र अहिले चाहिँ यो ठाउँमा चाहिँ यो बाटोले गर्दाखेरि चाहिँ चाँडै चाहिँ चाँडै आइपुगिँदो रहेछ होइन, तर गाह्रो छ यो ठाउँमा आइपुग्नका लागि। म यहाँलाई यो दृश्य देखाइरहेको छु। सुमनटार जाने बाटो मनुवाटारमा जुन चाहिँ यहाँनिर पहिरोले पुरिएको थियो अथवा समस्या थियो, यसलाई यसरी बनाइँदैछ र अहिले धमाधम ग्याबिन जाली लगाइँदो रहेछ। र यहाँ एउटा ट्र्याक्टरले भर्खरै यसरी चाहिँ धरान आइरहेको छ। फोर व्हिल ट्र्याक्टर चाहिँदो रहेछ यहाँ। यो दृश्य यहाँले देखिरहनु भएको छ। फेरि ट्र्याक्टर ढुङ्गा लिन अगाडि बढेको भन्ने मलाई लाग्छ। यहाँले देखिरहनु भएको छ र यो ठाउँ चाहिँ निकै अगाडि नै बन्नुपर्ने हो र बाटो खुल्नुपर्ने हो, तर त्यो खुल्न सकिरहेको छैन, किनभने यहाँनिर चाहिँ पानी पलाउँथ्यो अरे। यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँ त्यस्तो हुन सकिरहेको छैन, काम भइरहेको रहेछ। हजुर नमस्कार दाजु, यहाँको शुभ नाम?
हजुर हजुर, म रत्नबहादुर राई। हजुर हजुर, म यहाँ यतै
तपाईँको घर चाहिँ यही घर। यो ठाउँ चाहिँ ठ्याक्कै के ठाउँ दाइ? यो मनुवाटार।
यो मनुवाटार। हजुर
यो बाटो के भयो, पहिरोले खतमै बनाए है?
हजुर, यहाँ अब अलिकति बाटो चाहिँ अब प्राकृतिक प्रकोपले गर्दाखेरि चाहिँ यहाँ चाहिँ क्षति पुरा कारण
ए पुरै बन्दै गरेको थियो है अस्ति?
अस्ति त अब योभन्दा अगाडि पनि धेरै साथीहरू आउनु भएको थियो।
हजुर।
उहाँहरूलाई अब हाम्रो मेयर साहब पनि आउनु भएको थियो, हाम्रो वडा अध्यक्ष पनि आउनु भएको थियो। उहाँहरूले गर्दाखेरि चाहिँ उहाँको हलमा चाहिँ हामीले चाहिँ यो बाटो चाहिँ निकै नै दबिएको थियो, दबियो।
ए दबियो? हजुर
त्यसपछि हामीले सबै यहाँ श्रमदान गरेर ढुङ्गाले गरेर यो बाटो चाहिँ ए सरी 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 सर, अनि हामीले चाहिँ यहाँ उताबाट ढुङ्गा ल्याएर चाहिँ अहिले यो जुन चाडपर्वको बेलामा दसैँभन्दा अगाडि चाहिँ हाम्रो यो क्षति पुऱ्यायो।
हजुर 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 हजुर।
त्यो भएको कारणले चाहिँ हामीले उता ढुङ्गा ल्याएर चाहिँ सुचारू गऱ्यौँ। अब नगरपालिकाबाट हाम्रो मेयर साहबले पनि जालीहरू पठाउनु भएको थियो, वडाबाट पनि ल्याएर चाहिँ अहिले चाहिँ हाम्रो यो काम चाहिँ चालु गर्दैछौँ।
है यो चाहिँ खासमा कस्तो थियो अवस्था दाइ अस्ति?
हजुर,
यो
यो अवस्था चाहिँ कस्तो भने अब अलिकति हेर्दाखेरि पनि धरान उपमहानगरपालिका अब सुगम ठाउँ
सुगम ठाउँ, तर सुगम नगरपालिकाको दुर्गम गाउँ मनुवाटार, सुमनटार होइन?
दुर्गम हो। हजुर हजुर, जति पनि अहिले मैले चाहिँ अब कस्तो भने भन्नु मैले अब सबैको पीडा चाहिँ छ होइन।
हजुर
यो चाहिँ कस्तो भने वडा 4मा चाहिँ भित्रिने भनेको हाम्रो यो बिचमा जुन मुक्तिला छ, यहाँ साउनेबाट हुने चाहिँ एउटा वडा 4बाट भित्रिने यो एउटा बाटो हो र एक त यो पतङबारी वडा कार्यालयबाट चाहिँ भित्रिने बाटो चाहिँ उता छ होइन, वडा 4 भित्र भित्रिने।
हजुर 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 हजुर
अब हाम्रो यो विश्व वडामा चाहिँ सबैभन्दा चाहिँ अलिकति दुर्गममा भन्दा पनि अलिकति अप्ठ्यारो ठाउँ भनेको वडा 4 क्षेत्रफल धेरै, जनसङ्ख्या कम, प्राकृतिक प्रकोपले भएको कारणले पनि अलिकति चाहिँ अप्ठ्यारो भएको कारणले पनि अलिकति विकास नभएकै जस्तो पनि लाग्यो होइन।
हजुर।
अझ अब सबै अब समन्वय गर्दैछौँ होइन, मेयर साहब आउनुभयो, त्यो भएको कारणले यो काम चाहिँ सुचारू गर्दैछौँ।
दाजु यो ठाउँ त यो बाटो कति भयो यहाँ निस्केको? यो बाटो ट्र्याक आएको छ भाइ
यो बाटो चाहिँ मेरो बुवा पनि पहिले एउटा ट्र्याक खन्दाखेरि, अब यो ट्र्याक खन्दाखेरि चाहिँ मलाई पनि त्यति अब एकदम थाहा भएन होइन। दिनको एउटा चिउरा र भुजिया गरेर एक बटुको खाएर चाहिँ बुवाहरूले चाहिँ सुरुवात गर्नुभएको बाटो चाहिँ भनेपछि बुवाहरूलाई नै
है, ठिङ्गाबारी हुँदै आउने बाटो, माथिल्लो बाटो पनि छ अर्को।
ठेङ्गाबारी हुने जुन अर्को बाटो पनि छ तपाईँको, जस्तै अब तपाईँको चाहिँ यो वडा 5बाट चाहिँ भित्रिने यो बाटो हो। यो खोलाले यो हाम्रो चाहिँ अँधेरी खोला तल भन्नुहुन्छ, यो हामी खारखोला भन्छौँ होइन, खारखोला खारखोला हजुर, तलतिर अँधेरी भन्नुहुन्छ होइन।
ए यहाँ चाहिँ खारखोला, त्यसको शिर चाहिँ खारखोला। हजुर हजुर
यसमा चाहिँ हामीले किन यो अलिकति खोलाले पनि अप्ठ्यारो छ। त्यसपछि देवी गाउँको चाहिँ वल्लोपट्टि यो के खोला भन्नुहुन्छ होइन, उहाँबाट चाहिँ अलिकति बिचमा पतङबारी हुन्छ। 4 भनेको चाहिँ एउटा अलिकति यस्तो युग किसिमको भएको कारणले होइन, उल्टो युग भएको कारणले चाहिँ अलिक विकास पनि नभएको रहेछ जस्तो पनि लाग्यो होइन।
हजुर है, साह्रै विकट छ है दाइ यहाँ तपाईँको।
आज जे अब कति समस्या छ नि।
अब यहाँबाट ल यो बाटो बर्खामा कतै भत्किन्छ कतै के हुन्छ होला होइन, यहाँ बिरामी भयो भने यहाँबाट बोकेर लानु पऱ्यो भने
यसको विकल्प हाम्रो अब बाटो भत्कियो भने यसरी हामी झोलुङमा लाने हो। झोलुङ भनेपछि एउटा हरिसो भने कपडामा बेरेर होइन, डोलीमा चढाएर हामीले यहाँ तल कि साउनीसम्म झार्नु पर्यो, कि त यहाँबाट हामी देवी गाउँसम्म झार्नु पर्यो, वडा 5मै झार्नु पर्यो।
डोली। हजुर, तपाईँलाई यता देवी गाउँ र साउने कता नजिक?
अब यस्तो हो,
यो लुम्सोको लागि चाहिँ साउने नजिक भयो, पल्लोको लागि चाहिँ
साउने नजिक पर्यो, पल्लो उहाँबाट चाहिँ यताबाट अप्ठ्यारो भएको र उहाँ सजिलो भयो क्या, उतातिर सजिलो भयो हो।
हजुर। भनेपछि यस्तो यो एउटा विकट गाउँ छ है धरानमा।
हजुर,
यहाँको विद्यार्थीहरू पढ्नु पऱ्यो, स्कुल जानु पऱ्यो भने झन् साह्रो।
यहाँको त कति त्यो दुःख दनिया यो मावि नै छैन, 4 हो, 4 हो।
4मा त मावि स्कुलै छैन रे। यो चाहिँ 5 हो कि 4 हो? यो 4 हो होइन?
अन्त कति दुःखनीय छ नि, तर त्यति अब एउटा साना साना भाइ बहिनीहरू उच्च शिक्षाको लागि अब भविष्यको कर्णधार बनाउने हाम्रो पनि सोच छ। एउटा बाबुआमाले खाइ नखाइकन होइन अब बनाउने हाम्रो सोच हुन्छ नि, तर हामीले किनभने एउटा त्यहाँसम्म माविसम्म पुग्नको लागि चाहिँ होइन धेरै सङ्घर्ष गर्नुपर्ने कि।
हजुर
सानो सानो नानीहरू बिहान खाना खाएर पठाउँछौँ। अब बिहान यहाँबाट धरान पुग्नुलाई 8 बजे हामी पठाउनुपर्छ।
हो है,
8 बजे पठाएर 10 बजे उहाँले अब त्यहाँ पुग्नु पर्यो।
स्कुलमा पुग्नु पर्यो।
अब त्यसभित्र गएर हामीसँग पैसा भए पो एउटा होइन नास्ता दिउँला अरे। अब अलिकति सरकारले पनि 5-6 क्लाससम्म चाहिँ एउटा नास्ता दिने चाहिँ अलिकति उ पनि गरेको छ होइन।
हजुर।
त्योभन्दा अनि अब उहाँले गरिराख्नु भएको छ। यहाँबाट जाँदाखेरि बिहान मेरो आफ्नै छोरी यहाँबाट बिहान उठेर नास्ता के छ खाएर हिँड्नुपर्छ। म साँझ फर्किँदाखेरि चाहिँ एकदम समय चाहिँ साँझै परिचय हुन्छ कि।
ओहो।
त्यति बेलाको पीडा हामीलाई छोराछोरीले पठाउँदाखेरि बाटोमा केही भयो कि, कति पीडादायक छ नि, पीडा छ नि।
हजुर। साह्रै साह्रै पीडा है। बाढी आयो भने अँधेरी खोलाले बगाउला कि।
अँध्यारो खोलामा कतिपय योभन्दा अगाडि एउटा हाम्रो युट्युबर कुन सर आउनु भएको थियो होइन, अब त्यो चाहिँ मैले पनि भएन, उहाँले पनि एउटा हाल्नु भएको थियो होइन देवी गाउँको खोलामा, किनकि बाटो पनि राम्रो राम्रो थिएन होइन।
हजुर हजुर हजुर।
दुःखनीय छ यो एउटा शिक्षा लिनुको लागि पनि होइन, त्यति दुःखनीय छ है यहाँ चाहिँ।
अहिलेसम्म तपाईँहरूको यो हुन त हिजो पाँचकन्या गाविस थियो होइन, भनेपछि अहिले चाहिँ धरान उपमहानगरपालिका भयो।
हजुर, हो, पाँचकन्या पालिका। हजुर,
योभन्दा अगाडि चाहिँ जनप्रतिनिधि यो ठाउँमा कतिको आउँथे दाजु?
जन अब गाविस अन्तर्गत हुँदाखेरि चाहिँ अब उहाँहरू भोट माग्न आउँथे त्यति बेला अब अलिक निमुखा बोल्न नसक्ने हो कि निमुखा नै भनिन्छ होइन।
भोटको बेला चाहिँ भोट माग्न आउने? हजुर हजुर।
त्यति बेला अब जुन बुद्धिजीवीहरू हुनुहुन्थ्यो नि होइन, उहाँहरूले नै अलिकति उता उतै मिलाउने के हो त्यो चाहिँ अब अलिकति थाहा पनि भएन। अहिले मात्रै हामीले बुझेर आयौँ होइन कि अहिले पो अब युट्युबर तपाईँहरू हुनुहुन्छ होइन, एउटा जनभावनाहरू मनको पीडाहरू हरेक दुःख हामीले मेरो तपाईँहरू अक्षर हुनुभएको छ र अहिलेसम्म तपाईँले पनि अहिले मसँग कुरा गरिराख्नु भएको छ होइन।
ओहो।
यसरी नै हामीले हाम्रो दुःखहरू चाहिँ व्यक्त गर्दै जान्छौँ। अब मात्रै त्यति बेलाको चाहिँ मलाई थाहा भएन होइन, त्यति बेला निकै गाह्रो नै थियो गाविस अन्तर्गत हुँदाखेरि होइन।
हजुर। ओहो हो। जनप्रतिनिधि आउने कुरै भएन
त्यति बेला त अब के भने अब भोट दिनु भन्नुहुन्थ्यो, भोट अब भने के मलाई पनि थाहा छैन अहिलेसम्म।
है दाइ। अनि यो क्षेत्रमा विद्यालय छैन, एकातिर सञ्चार सुविधा पनि छैन। तपाईँ रेडियो के के सुन्नुहुन्छ यहाँबाट?
सबै
कुन कुन एफएम बज्छ
अहिले चाहिँ कस्तो भने अगाडि चाहिँ अब रेडियो नेपाल भन्ने चाहिँ सुनिन्थ्यो पहिला।
पहिला?
त्यति बेला अब रेडियो नेपाल भन्ने मैले सुनेको कथा जस्तै होइन, सुनेको होइन, आफूसँग किन्ने क्षमता भए पो सुनिन्थ्यो समाचारहरू होइन।
हजुर। ओहो।
त्यसपछि चाहिँ बिस्तारो परिवर्तन हुँदै आयो, जागरुक अब सबैजना हुँदै आयो। त्यसपछि एफएमहरू निस्क्यो भने कान्तिपुर हामी सुन्थ्यौँ होइन, अब सप्तकोशी एफएमहरू, विजयपुर एफएमहरू सुन्दै आउँदाखेरि आएको भने अब बच्छ हजुर।
हजुर हजुर। विजयपुर एफएम नि बज्छ? ओहो।
अनि अहिले चाहिँ किनभने अब सबै भने आफ्नो आफ्नो हातमा मोबाइलको हजुर कान्तिपुर विजयपुर नेपाल त यो हाम्रो रेडियो नेपाल पनि बज्छ, तर अहिलेको चाहिँ कस्तो भने हरेक सुविधाहरू भएर अब रेडियोहरू टिभीहरू हेर्ने चाहिँ बिस्तारै चाहिँ अब सेलाउँदै गयो।
यहाँ भनेको 3वटा रेडियो बज्दो रहेछ, सप्तकोशी, कान्तिपुर र विजयपुर एफएम है। अहिले पनि बज्छ भइसक्यो है। भनेपछि पत्र पत्रिका आउँछ कि आउँदैन र यहाँ?
पत्र पत्रिका अब यस्तो हो नि त, पत्र पत्रिका पढ्नु पनि अलिकति बजारै चाहियो।
बजारै चाहियो। हजुर।
अब हामीले पढ्ने मन छ यहाँ, जस्तै हामीले पत्र पत्रिका पढ्ने मन छ, हामी एक दुईजना यो गाउँमा शिक्षित छौँ होला होइन, पढ्ने मन छ, उहाँले पनि सुविधा अब यहाँ त पत्र पत्रिका ल्याउनु पनि त असम्भवै छ, हो कि होइन त भन्नु त
गाह्रै हो। हो हजुर। तर दाजु यो एउटा साह्रै पिछाडिएको गाउँ रहेछ है दाइ।
होइन। पछाडिको गाउँ भन्नु पनि कसरी संसारमा अब सबैले भनेको छ कि हाम्रो नेपालमा चाहिँ होइन, तपाईँको कुरा काटेँ होइन, कस्तो भनेको छ भने हर्क साम्पाङ धरान एरिया भन्छ नि, सबैले हाई हाई गर्नुभएको छ, देश विदेश संसारले पनि उहाँले यति हेल्प गर्नुभएको छ कि होइन, गर्नुभएको छ नि।
मतलब एउटा हजुर हजुर हो।
तर हाम्रो पीडा हामी आफैमा छ होइन। अहिले उहाँ चाहिँ अब जे होस् हामीले लिएर आउनु, उहाँ चाहिँ उहाँ अस्मिता म्यामको मार्फतबाट आइपुग्नुभयो।
तर उहाँ चाहिँ आइपुग्नु भयो यहाँ। कसरी आइपुग्नु भयो उहाँ चाहिँ? हिँडेरै आउनुभयो? हजुर।
त्यति बेला पहिलो अनुगमन हामी त्यो जुन खारखोलाबाट आइपुग्नुभयो, उहाँ हामीले एक्सेस गरेका छौँ, हिँडेर आउनुभयो त्यहाँबाट।
ए हिँडेरै आउनुभएछ है। कति लाग्छ हिँडेर आउनु चाहिँ त्यो बाटो?
उहाँबाट त्यति बेला बर्खाको समयमा थियो हजुर, त्यति बेला चाहिँ मलाई यकिन थाहा भएन।
बाढी पहिरै थियो।
म चाहिँ किन अलिकति खबर पाएँ, लु हाम्रो मेयर साहब आउनुहुँदैछ है, हाम्रो अध्यक्षज्यू पनि आउनुहुँदैछ भनेर मैले चाहिँ खबर पाएँ। हाम्रो उषाज्यू यहीँ हुनुहुन्छ, उषाज्यूसँग म गएँ।
हजुर।
त्यसपछि त्यहाँ चाहिँ अनुगमन गरियो, गरिएपछि चाहिँ त्यहाँ पनि अब हाम्रो अस्मिता म्यामलाई पनि त्यो खारखोलाको लागि किन धेरै त्यहाँ पनि दुःखनीय छ, त्यहाँ यति पीडादायक छ कि त्यो जति पनि स्टुडेन्ट हिँड्नुदेखि हामी एउटा सागसब्जी उत्पादन गरे सर्टकट बाटो हजुर।
ओहो। भनेपछि यो सर्टकट बाटो रहेछ नि दाजु माथि। हजुर
त्यसको लागि कुरा गर्दाखेरि उहाँहरूलाई मैले चाहिँ ल है यस्तो पनि छ है भनेर उहाँहरूलाई चाहिँ मैले भनेर यहाँको बाटो जोस् उहाँको लागि अब यसो हेर्नु ल्याउँदाखेरि ल अब ठिकै छ यो पनि गरौँ भनेर अर्को साम्पाङज्यूले चाहिँ
गरिदिनु भयो भनेपछि यति भए पनि धेरै राहत हो नि।
गरिदिनु भयो, ल जाली यसरी गरौँ, धेरै राहत हो नि।
हजुर, अब के भन्नुहुन्छ त मेयर साहबलाई यहाँ आएर अचानक आइपुग्नु?
तर मेरो चाहिँ सबैले मेयर साहबलाई अब के भने उहाँलाई चाहिँ अब किन उहाँको पनि कतिपय आफ्नै ठाउँमा आफ्नै काम कार्यकालमा पनि अब देश परदेश हिँड्नुहुन्छ होइन।
हो हो हो,
अब उहाँ आउनु नभ्याउनु अब उहाँको आफ्नो कार्य होला होइन, कार्यले गर्दा व्यस्तता हुनुहुन्छ होला।
हजुर,
एकपल्ट चाहिँ यहाँ चाहिँ अनुगमन गरिदिनु आइदिनु पऱ्यो।
आइदिनुहोस् है।
जस उहाँहरूको मार्फतबाट नै उहाँबाट हामीले चाहिँ यो चाहिँ सुरु गरेका छौँ।
हजुर,
बिहान हामी 7 बजेबाट हिँडेर अहिले बिहान खाजा खाएर 12 बजे आउँदैछौँ। देख्नु भएको छ है तपाईँले पनि, ढुङ्गा बोकिरहेको छ।
हो। अनि यहाँबाट अहिले चाहिँ तपाईँहरू धरान जानु पर्ने कि गाडीको व्यवस्था छ अहिले?
अहिले चाहिँ तपाईँको दुःख सुख हिजो अस्ति भर्खर अब यो चाडपर्वको बेला यो खसेको कारणले अहिले दुःख सुख चाहिँ यो मिलाएर चाहिँ अहिले चाहिँ टेम्पूबाट हामी जाँदैछौँ, अटोबाट चाहिँ।
ए, कति लिन्छ यहाँबाट टेम्पोमा?
यहाँबाट हाम्रो चाहिँ तपाईँको गोटागन्दी गयो भने 200 रुपियाँ, तपाईँको रिजर्भ गएर भयो भने 600 रुपियाँ लिन्छ
हजुर, भनेपछि त तपाईँको चाहिँ 3 जनाको कोटा रहेछ होइन टेम्पो है?
कोटा, हजुर 600 रुपियाँ लिनुहुन्छ होइन। अब यदि रिजर्भमा जस्तै अब रिजर्भमा कस्तो भने दुख बिमार भयो भने त्यति बेला चाहिँ उहाँले जे गर्ने गाडी घोडा पाउनुहुन्छ छन्।
हजुर, ए यता टेम्पो छन्?
यहाँ एउटा सानो एकजना भाइको छ होइन, अनि उहाँले चाहिँ ल है अप्ठ्यारो पऱ्यो भनेपछि त्यसरी हामी हिसाबले पनि हिँड्नुपर्छ।
ए ए
अब यहाँ हो भने त अब ठुलो बाटो पनि छैन, अब अलिकति प्राकृतिक प्रकोपले पनि ठगेको हो कि जस्तो पनि लाग्छ क्या, भौगोलिक प्राकृतिक पऱ्यो भूगोलले पनि अलि ठगेको हो कि जस्तो पनि लाग्यो मलाई होइन।
है, भूगोलले पनि ठग्यो। त्यो भित्र अझै यो देश बनाउने नेताहरूले हेरिदिए अझ कति राम्रो हुन्थ्यो नि दाजु।
त्यो त चाहना छ नि।
तपाईँ अब हाम्रो रमेश बस्नेत पूर्व तपाईँकै गाविस अध्यक्षज्यू, अहिले सांसद हुनुहुन्छ, एकचोटि आउनु भएको छैन यो हेर्न?
अब यसै बारेमा कुरा गरौँ भने अब भण्डाफोरै होला कि के होला, अब त्यसो म त चित्त दुख्ला।
उहाँहरूको चित्त दुख्ला। हजुर, तर भन्नु पनि पर्छ,
अब यसलाई चाहिँ म कुरा गर्नु होइन, कतिपय ठाउँमा तपाईँहरूको मिडिया मार्फतबाट उहाँलाई चाहिँ भन्नुपर्ने म्यासेज जान्छ कि त उहाँलाई होइन, तपाईँहरू मार्फतबाटै जानुपर्ने।
म्यासेज जान्छ।
तर उहाँ जब जति बेला उहाँलाई आवश्यकता थियो हामीले प्रयोग पो गर्नुभएको रहेछ भन्ने कुरो बुझ्यौँ कि हामीले चाहिँ।
कति चित्त दुख्छ है दाइ त्यो दुख्दा
त्यति बेला त कति दुखिया छ त्यो त हामीले पनि पीडाको थाहा छ त।
है।
अब हेर्नुहोस् न, अहिले उहाँले जति त्यो ठाउँमा पुग्नु भएछ, एकपल्ट आउनु सांसद हुनुभएको छ, हिजो अस्ति धरानमा आउनुभयो अरे, अब के के अब कुराहरू सुनियो होइन।
सांसद हुनुभएको छ,
हामी पनि त अब लेखपढ नजाने पनि यसो युट्युब त फेसबुक त चलाउन जान्दछौँ नि त सबैले।
हो,
ल एकजनाले जाने अपलोड अब सेयर गऱ्यो भने हामी पनि त यसो भन्न चाहिँ जानेछौँ। त्यो भएको कारणले उहाँसँग पनि गुनासो चाहिँ छ, तर ठाउँमा पुग्नुमा ठिकै छ। तर अहिले चाहिँ होइन, अब हामी अलिकति जनता नै अलिकति के भनौँ है, सोझो लाटा भयो कि हेर्छ भने त्यो भएको कारणले देश हाम्रो मेयर साहब आउनुभयो, उहाँहरूको अब उहाँहरूसँग त्यो समन्वय गरियो, वडाबाट चाहिँ अहिले यो ग्याबिङको लागि हामीले सुरु गरेको छौँ।
सोझो लाटा भयो, कसले हामीलाई हेर्छ भनेर नहेरिकन होइन,
अब यसले राम्रो भएको छ, खुसी छौँ हामी।
जस राम्रो भएको छ है। हस्, धन्यवाद दाजु। हस् हस् दाजु।
हस्।
यतिखेर चाहिँ यो सुमनटार जाने बाटोको कुरा हाम्रो दाईसँग मैले कुराकानी गरेँ। दाईले यो चाहिँ सुगम नगरपालिकाको दुर्गम गाउँको कथा र व्यथाका कुराहरू थुप्रै छन्। सुमनटार अनि यो चाहिँ साउनेटार अथवा यो मनुवाटार क्षेत्रहरू यस्ता छन्। र यो क्रममा हाम्रो बहिनी अस्मिता राई जो चाहिँ उहाँको पहलले गर्दा आज यो ठाउँमा चाहिँ धरानबाट मेयर हर्क साम्पाङ समेत पनि आइपुग्नु भएको छ र त्यहाँबाट काम सुरु भइरहेको छ। अस्मिता नमस्कार, ठिकठाक हो नि?
नमस्कार। हजुर, एकदम ठिकठाक।
अहिले चाहिँ यो काम भइरहेको रहेछ होइन, कस्तो अवस्था, पहिला कस्तो थियो यो ठाउँ?
हजुर हजुर। पहिला ठ्याक्कै मैले हाम्रो बाटोको कुराहरू राख्दै गर्दाखेरिसम्म यो चाहिँ राम्रै थियो, भत्किएको थिएन। अनि त्यतिखेर चाहिँ बाटो सरसफाइको मात्रै कुराहरू चाहिँ थियो, त्यतिखेरसम्म यो पहिरो गएको थिएन, जस चलि नै रहेको थियो यो बाटो।
हजुर,
मैले चाहिँ त्यो समयमा चाहिँ मेयर साहबलाई चाहिँ बाटो सरसफाइ गर्नुपर्छ, बाटोको लेन्थहरू बढाउनुपर्छ, अलिकति राम्रो गर्नुपर्छ भन्दै गर्दाखेरि ठ्याक्क मेयर साहब अवलोकनमा आउँछु भनेर केही म्याद दिनुभएकै बेलामा चाहिँ यो पहिरोले चाहिँ यहाँ माथिदेखि पुरै सोरेर चाहिँ यो पनि विशाल रूपमा गयो।
हो, माथिल्लो यो बाटोको टर्निङ माथि छ, त्यो माथिदेखि यता तल सबै पुरेछ है,
हजुर, माथि छ टर्निङ, माथिदेखि सबै झरो। त्यस पछाडि ठ्याक्कै अब मेयर साहब अवलोकन गर्न आउनु हुँदाखेरि चाहिँ झरेको थियो, त्यस पछाडि ब्लक भएको थियो, निकै नै ठुलो कस्ट लाग्ने पनि भयो। अनि त्यो भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ अब दुःख दुःखले चलिरहेको थियो, तर पनि यहाँनिर गाडीहरू त चलिरहेको थियो। टर्निङमा चाहिँ अलिकति केही मात्रामा गाह्रो थियो, अलिकति उकालो उकालो टाइपको पनि थियो, पानी, हजुर, पानी पलाउने ठाउँ थियो।
अलि हिलो पनि रहेछ होइन।
अनि यहाँ चाहिँ अलिकति टर्निङ काट्नु नपुगेको हो कि जस्तो पनि भएको थियो। यो अलिकति ठाडो ठाडो थियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति चलिरहेको थियो जे होस् चल्नु चाहिँ त्यतिखेर पनि।
हजुर।
अनि पछाडिबाट गयो, गइसके पछाडि चाहिँ धेरै नै गाह्रो भयो होइन। अब मेयर साहब युके जानुभन्दा अगाडि नै, दसैँभन्दा अगाडि नै विनियोजन भएको खास यो काम गर्नुपर्ने चाहिँ त्यतिखेरै थियो। मेयर साहबले चाहिँ के पनि भन्नुभएको थियो भने म युकेबाट फर्किँदासम्म चाहिँ त्यहाँको तारजाली चाहिँ लगाइसक्नु भनेर एक प्रकारको त्यो उहाँले बाचा दिएर वचन दिएर चाहिँ जानुभएको थियो। तर पनि अब यो चाहिँ पानी पलाइराख्ने ठाउँ भएको कारणले एकदम हिलो भयो, ग्याज ग्याज भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ काम हुन सकेन। अब हिलो भए पछाडि चाहिँ फस्यो, धेरैवटा गाडीहरू पनि फस्यो। अनि माथितिर हामीले छ ट्र्याक्टर जति त ठुल्ठुलो ढुङ्गाहरू त माथि खनाउँदाखेरि त्यो सबै यहाँनिर गाडिएको छ क्या, गाडिएको छ यहाँभित्र सबै गाडियो।
ए हजुर।
त्यो भएको कारणले चाहिँ काम गर्नु अलिकति गाह्रो असहज भयो। अनि त्यस पछाडि हामीले के चाहिँ गर्ने त भन्दाखेरि यो बाटो खोलेर चाहिँ हामी कमसेकम टेम्पो हिँड्नेसम्म त बनाऊँ भनेर दसैँभन्दा अगाडि चाहिँ हामीले हिँड्ने एउटा टेम्पूसम्म मात्रै भए पनि छिर्ने हल्का हल्का माटोहरू लिएर हामी आफैले नै श्रमदान गर्नु आएर बाटोहरू चाहिँ टेम्पू हिँड्नेसम्म चाहिँ बनाएको थियौँ। अनि यो बाटो खोल्नु चाहिँ खोल्नु भएको थियो, तर यो जुन चाहिँ अहिले यो ग्याबिङको कामहरू भइरहेछ त्यो चाहिँ नमिल्ने नै थियो, किन भन्दाखेरि पानी पानी थियो।
हो।
अहिले त्यहाँनिर ग्याबिङ लगाइसक्नु भएको छ। त्यो ठाउँमा पनि अस्ति हामी हेर्न आउँदा फाउन्डेसन खन्दा चाहिँ हजुर पानी निस्किरहेको थियो क्या, एकदम धेरै पानी निस्किरहेको थियो।
पानी निस्किरहेको थियो है।
अब त्यहाँनिर अहिले चाहिँ लगाउनु भएको छ, मुस्किलले लगाउनु भयो होला सायद।
हजुर। भनेपछि त्यो काम ढिलो हुनुको कारण चाहिँ पानी उम्रिनु रहेछ।
हजुर, काम ढिलो हुनुको कारण भनेको चाहिँ पानी उम्रिनु नै हो। पानी उम्रेको कारणले गर्दाखेरि काम ढिलो भएको थियो। जे भए पनि ढिलै भए पनि जस अहिले यहाँनिर राम्रै भइरहेको छ हुनु चाहिँ। अनि जतिजना यहाँनिर श्रमदान गर्न आउँदै हुनुहुन्छ, म चाहिँ के पनि भन्न चाहन्छु भन्दाखेरि अहिले टोटल श्रमदानबाटै भइरहेछ भन्ने कुराहरू मैले सुन्नमा आएँ।
भनेपछि अहिले टोटल श्रमदानबाटै भइरहेछ।
अनि खानाहरू चाहिँ अब श्रमदान गर्ने आउनेले चाहिँ घरबाट खाने ओर्ने त्यस्तो कुराहरू पनि भइरहेको छ। अनि अहिले सबै यो कामहरू चाहिँ श्रमदानबाटै भइरहेको छ। अनि यो अहिले यहाँको मेन समस्या भनेको चाहिँ हामी गाउँले हो होइन, गाउँमा अब मान्छे धेरै हुँदैन होइन बजारको जस्तो। अनि अहिले सबैजना म मिडियाबाट के भन्न चाहन्छु भन्दाखेरि यो बाटो छ, जो ढुङ्गाहरू पनि आइरहेछ, तर यहाँनिर चाहिँ गर्नेले मात्रै गरिरहनु भएको छ क्या। यो मनुवाटार एरियाभरिको मान्छे अनि वाइमाबाट कोही कोहीजना आउनुभयो भन्ने कुरा मैले सुनेँ। अनि मेरो घर परिवारबाट पनि आउँदै हुनुहुन्छ अरे भ्याएको बेलामा मैले सुन्दैछु।
सुमनटारबाट
अनि कोरिया बस्तीबाट पनि आउँदै हुनुहुन्छ अरे। जतिजना आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। आफ्नो सम्झेर तपाईँहरूले होइन कोरियाको मान्छेले पनि आएर यहाँनिर सघाउनु भनेको त्यो धेरै ठुलो कुराहरू हो होइन, किनभने उहाँहरू तलको मान्छे, तर सुमनटारको मान्छेहरू चाहिँ नआउनु भएको हो कि भन्ने अलिकति गुनासोहरू आइरहेको।
मेन जाने बाटै होइन
हजुर, मेन जाने बाटो सुमनटारको हो, अनि मेन सुमनटारकै मान्छेहरू चाहिँ नआइदिनु भएको जस्तो अलिकति मैले गुनासो पनि सुन्दैछु होइन। सक्नुहुन्छ भने होइन सबैजना बाटो कसैको प्राइभेट हुँदैन, तपाईँहरू आइदिनु होला। भोलिको दिनमा खारखोलामा पर्दाखेरि पनि तपाईँहरू खारखोलामा पनि मनुवाटारको मान्छेहरू पनि आइदिनु हुनेछ भन्ने म विश्वासका साथ होइन सुमनटारका मान्छेहरूलाई पनि यहाँनिर काम गर्नका लागि आइदिनु होला भनेर म आह्वान पनि गर्न चाहन्छु। र मेन समस्या भनेको हामीलाई यो ढुङ्गा खोज्नुको चाहिँ एकदमै गाह्रो छ, किनभने
है, यो बगरको ढुङ्गा होइन फेरि यो।
बगरको ढुङ्गा कतिपय हो, कतिपय पाखाको ढुङ्गा आइरहेको छ यहाँनिर। यो चाहिँ कसरी भन्दाखेरि अब यहाँनिर आधी जति चाहिँ हाम्रो वाइमा खोलाबाट आएको ढुङ्गाहरू छ, अनि वाइमा खोलाबाट आधी जति ल्याउनु भएको छ, अनि आधी जति चाहिँ पाखाबाट होइन टाढो टाढो पाखाबाट कलेक्सन गरेर श्रमदाताहरूले नै, त्यो चाहिँ कुनै पनि रकममा छैन, श्रमबाट नै छ भन्ने कुराहरू मैले सुनिरहेको छु।
ओहो। हजुर।
अनि श्रमदान गरेरै यो ढुङ्गाहरू चाहिँ टिपेर ल्याउनु भएको छ कलेक्सन गरेर होइन। यो ढुङ्गा कलेक्सन गर्नु अब बगरको ढुङ्गा कलेक्सन गर्नु त कति गाह्रो हुन्छ भने यो पाखाबाट एउटा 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 खोजेर ल्याउनु झन् कति गाह्रो छ, कोट्याउनु खन्नु होइन धेरै गाह्रो छ।
कोट्याउनु, खनेर निकाल्नु है।
त्यो भएको कारणले चाहिँ यहाँनिर भनेको चाहिँ अहिले चाहिएको चाहिँ जनशक्ति हो मेन चाहिँ होइन। अब गाउँलेहरू अलिकति अबुझ नहुनु भएको त होइन होला, पक्कै पनि बुझ्नुहुन्छ, बाटो भनेको सबैलाई चाहिन्छ। त्यो भएको कारणले होइन जनशक्ति चाहिँ सकेसम्म जुटिदिनु होला भनेर म भन्न चाहन्छु। अनि मेन कुरा चाहिँ खारखोलाबाट यहाँनिर ढुङ्गा आएको छैन अहिले चाहिँ, किनभने खारखोलामै बनिने कुराहरू छ, खारखोला पनि छ अर्को खोला, तर खारखोलामै पनि चाहिने भएको कारणले गर्दाखेरि चाहिँ अहिले त्यहाँको ढुङ्गा चाहिँ नल्याइदिनु भन्ने कुरा पनि छ होइन। अहिले चाहिँ अब पछि हुँदै भएन, पुग्दै पुगेन भने होइन अब एक दुई ट्र्याक्टर कति हुन्छ होइन, त्यतिसम्म त पछि ल्याउन पनि सकिन्छ। ल्याउनुको लागि चाहिँ अहिले ढुङ्गाको पनि अभाव हो, अभाव चाहिँ त्यो भएको कारणले चाहिँ होइन अङ्कल, ढुङ्गाको पनि अभाव नै हो नि त होइन। अनि यहाँनिर काम गर्ने मान्छेहरू हुनुहुन्छ होइन, पूर्ति गरौँ,
सकेसम्म यहाँबाट कलेक्सन गरेर हामीले चाहिँ पूर्ति गरौँ। अब आवश्यकता परेसम्म चाहिँ यताबाट पनि
हजुर।
आवश्यकता परेछ भने चाहिँ अनि उताबाट पनि गर्ने कुरा छ।
पछाडि केही चाहिँ हामी
अब त्यो चाहिँ अब
यो कति बजेटको अस्मिता यो चाहिँ अहिले?
त्यो ठ्याक्क हाम्रो 3 लाखको हो,
भनेपछि यो चाहिँ नगरबाट मेयर कोषबाट हो, मेयर भिजन कोषबाट।
हजुर, मेरो भिजन कोषबाट आएको हो यो चाहिँ। हजुर,
भनेपछि त्यसमा अरू टोटली श्रमदानबाट भइरहेको छ काम,
अरू टोटली श्रमदानबाट भइरहेछ। त्यसमा चाहिँ हाम्रो यो जाली चाहिँ किनेर जाली खरिद गर्ने अनि जेसिबीहरूलाई लगाउने, हजुर त्यही पैसाबाट।
त्यही पैसाबाट
अनि सायद यो ट्र्याक्टरलाई चाहिँ हामीले पैसा दिएको छ।
है।
त्यो यकिन मलाई थाहा छैन,
हजुर
हजुर,
समितिहरूलाई
हजुर हजुर
समिति छ जे होस्, म अहिले मैले पनि क्ल्यारिटी खोजिरहेको छु, खोज्नु चाहिँ अब मैले बुझेअनुसार चाहिँ यो काम र श्रम चाहिँ सबै चाहिँ श्रमदानबाट भइरहेको छ।
हजुर।
अनि खाना खाजाहरू यता त्यताहरू चाहिँ अब यहाँ दिदीहरूले, नजिकको दिदीहरूले खुवाइ पनि रहनु भएको छ। त्यो तरिकाले अरू चाहिँ श्रमबाटै भएको छ भन्ने कुराहरू चाहिँ मैले बुझेँ।
जस्तो अहिले टोटली यो बाटो नखुलेको भए सुमनटार र मनुवाटार पुरा रूपमा नाकाबन्दी है।
हजुर, एकदमै पूर्ण रूपमा बन्द। अब उता निशानाडाँडाबाट आउने बाटो त बन्द भइ नै रहेको छ। खारखोला भन्दा पनि अहिले मेन चाहिँ हाम्रो उतातिर चिसापानी खोलामै छैन, त्यो चाहिँ अब चार चक्के मात्रै भयो। अब दुई पाङ्ग्रेसम्म गाडी के अरे बाइकसम्म आउने त त्यहाँ पुल छ। अब पुलको बाटो चाहिँ ठ्याक्क हाम्रो खारखोलामा आएर अड्क्यो, के अरे त्यो त्यहाँ पनि बन्द छ।
ए त्यहाँ पनि बन्द छ।
त्यहाँ चाहिँ अब मान्छे हिँड्नु पनि गाह्रो छ, यसरी कोपारेर निस्किनुपर्छ, अलि गाह्रो छ।
ओहो,
अब यत्रो बाटोबाट एक पाइला राख्नेबाट जस खोला तरेर खोलाको भिरभिर तरेर आउनु पर्ने।
जस्तै अस्मितालाई चाहिँ यो अहिले जनशक्ति अभावको कुरा गरिरहँदाखेरि मेयर साहबको त्यत्रो ठुल्ठुलो श्रमदानहरू हुन्छ, एक दिन यहाँ श्रमदान आइदियो कस्तो हुन्थ्यो होला है?
हजुर, एक दिन आइदिनु भए ठिकै लाग्छ जस्तो त लाग्छ, तर पनि मलाई चाहिँ मेयर साहबको त्यो ठाउँबाट त्यत्रो मान्छे दुःख गरेर आइदिनु भन्दा पनि
होइन त अब त्यो अरूतिर पनि अब श्रमदानको लागि बसमै गइरहनु भएको छ होइन, आखिर यहाँसम्म त सवारी साधन आउने रहेछ होइन।
हजुर
अब यो जनशक्ति अभावमा यो कहिलेसम्म कोट्याइरहने, बरु सम्भव भयो भने एकचोटि मेयर साहबको त्यो टिम चाहिँ 2-4 घन्टा मात्रै आइदियो भने पनि त होइन धेरै हुन्थ्यो।
आउनु त आउँछ। हजुर,
के भन्नुहुन्छ तपाईँले?
यसो मलाई चाहिँ के भन्न चाहन्छु भने यो विषयमा उहाँहरू आइदिनु भयो भने राम्रो हो, तर मलाई के लाग्छ भन्दाखेरि उहाँहरू आइदिएर गरिदिनु भयो भन्दा पनि धेरैजना मैले अस्ति मेरो टिकटकतिर पनि कमेन्ट देखेको छु होइन, मैले यहाँको भिडियोहरू लाउँदा मेयर साहबको जनशक्ति बोलाउनु, श्रमदान बोलाउनु भन्ने कुरा। तर यस्तो लाग्छ क्या, हामी गाउँले सबै जुट्यो भने यो गर्न सकिन्छ, नसकिने त होइन। अब एकचोटि मेयर साहबले आएर गरिदिनु भएपछि बानी हुन्छ क्या त्यो चाहिँ होइन, आएर गरिदिइहाल्छ नि भन्ने हुन्छ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
आफूलाई गर्ने, जब हामी आफै गर्छौँ भने त हाम्रो बाटो हामीले सुरक्षा गर्नुपर्छ, हाम्रो कामको त माया हुन्छ नि त सबैलाई, मैले गरेको भन्ने त हुन्छ नि त। त्यो भएको कारणले चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि सकेसम्म मेयर साहबले बोलाउनु नपरे पनि हुन्थ्यो, हाम्रै गाउँकोले गरोस्, सबैजना सहभागिता होस्।
सबैजना सहभागिता होस्।
किनभने यहाँ बाटो त सबैजना नै हिँड्नुहुन्छ, तर गर्नेले मात्रै गरिरहनु भएको छ क्या। यहाँ चाहिँ अब कतिजना चाहिँ आउनु भएको छैन, आउनुपर्छ भनेर थाहा छ र पनि उहाँहरू चाहिँ आइदिनु भएको छैन क्या, ए उनीहरूले गरिहाल्छ नि गरिहाल्छ नि भन्ने टाइपको भइरहेछ। त्यो भएको कारणले सायदै मैले यहाँनिर मेयर साहब लु है भन्यो भने उहाँले गर्नुहुन्छ, त्यो मलाई थाहा छ। किनभने मेयर साहबले अस्तिदेखि भन्दै हुनुहुन्छ परमा खेल्नुपर्छ भन्ने हुनुहुन्छ क्या मलाई, तपाईँ पनि उता आउनु है, मेरो श्रमदानमा हिँड्नुपर्छ भनेर धेरैचोटि उहाँले भनिरहनु भएको छ होइन।
हो हो हो
अब भ्याएको बेला कहिले कहिले म पनि कुदिरहेको छु उतातिर पनि, अब धेरै त म भ्याउँदिनँ, कहिले कहिले कता कता चाहिँ कुदिरहेको छु। अनि सायद आउनु होला, तर आउनुभयो भने पनि मलाई चाहिँ हाम्रै गाउँकोले गरिदिए हुन्थ्यो। किन अब उहाँहरूलाई दुःख दिनु, आफ्नै गाउँठाउँ आफै बनाऊँ होइन, बनाउने भावना विकास होस् होइन। आज हामी एकचोटि यहाँनिर हामीले गऱ्यौँ भने भोलिको दिनमा सानोतिनो कुराहरू जुटेर हामी आफै पनि गर्न सक्छौँ नि त। जब हामीलाई अरू ठाउँबाट आएर गरिदिन्छ भने त ए उनीहरूले गरिदिइहाल्छ नि भन्ने किसिमको भावना नहोस् भन्ने खालको भएर चाहिँ अब हुँदै भएन भने त माग्नै पनि पर्ला।
है।
अब के भनेर हुन्छ।
हस्, thank you अस्मि है त।
हस्।
दर्शक महानुभाव, भर्खरै अस्मिता बहिनीसँग मैले कुराकानी गरेँ र यो अस्मिताकै पहलमा र मेयर हर्क साम्पाङ को भिजन कोषबाट चाहिँ यसरी अहिले यहाँनिर चाहिँ काम भइरहेको छ। जुन चाहिँ यो अत्यन्त तीव्र गतिमा काम चाहिँ भइरहेको छ, तर अलिकति यहाँ चाहिँ जनशक्ति नजुटेको कुराले गर्दा मैले मेयरको जुन श्रम अभियानमा खटिरहने व्यक्तित्वहरूलाई पनि चाहिँ अथवा मेयरको यो टिमको एकचोटि आउनुपर्छ कि भन्ने प्रश्न राखेको थिएँ। अस्मिताले अत्यन्त राम्रो कुरा राख्नुभयो, किनभने आफ्नो गाउँ आफै बनाउनुपर्छ र आफ्नो ठाउँमा आफैले बनाउनुपर्छ भन्ने कुरा हो र यसले गर्दाखेरि पनि चाहिँ यो चाहिँ बनाउनुपर्छ, बन्नुपर्छ र एउटा दुर्गम गाउँ धरान उपमहानगरपालिका सुगम ठाउँको यो ठाउँको बारेमा अलिकति राज्यको ध्यान जानुपर्छ र माननीयज्यूहरूको पनि ध्यान जानुपर्छ भन्न चाहन्छु दर्शक महानुभाव। र मनुवाटारको यो संरचना अहिले यो बाटो सुमनटार पूर्ण रूपमा अहिले नाकाबन्दी जस्तै भएकोमा यो मात्रै बाटो खुलेको छ र यसले गर्दा निकै सहज भएको छ दर्शक महानुभाव। फेरि पनि मैले दाइलाई सोधेँ, श्रमदान भइरहेछ।
हजुर, आज हाम्रो श्रमदान भइरहेछ।
कतिजना हुनुहुन्छ यहाँ श्रम गर्ने चाहिँ?
श्रमको लागि हामी ढुङ्गा कलेक्सनको लागि चाहिँ हामी 16-17 जना वाइमाबाट हामी पुगेर आएको, अब कलेक्सन गरिरहेको छौँ, ल्याएको छौँ होइन। अब यहाँ ग्याबिङ बुन्नुको लागि चाहिँ हाम्रो खोरिया बस्तीबाट उहाँहरू अलिकति ग्याबिङ सम्बन्धी चाहिँ ज्ञान भएकोहरू उहाँहरूलाई चाहिँ हामीले त्यहाँ राखेको छौँ होइन। उताबाट मिस्त्रीको रूपमा उहाँहरूलाई चाहिँ यता छोडेर कलेक्सन गर्नु, अलिकति ज्ञान भएको भए हामी पनि गर्थ्यौँ होला, अलिकति ज्ञान नभएको कारणले यो चाहिँ ग्याबिङ भर्नुको लागि त्यो त हामी चाहिँ कलेक्सनको लागि छौँ।
ए, उहाँहरूलाई चाहिँ यहाँ मिस्त्रीको रूपमा, तपाईँहरू चाहिँ ढुङ्गा कलेक्सन गर्ने है।
यहाँ चाहिँ लगभग आठ
दैनिक कति खटिरहनु भएको छ, कतिजना खटिरहनु भएको छ?
लगभग तपाईँको दिनमा 18देखि कम्तीमा 18 नभए 25-26 जना चाहिँ हुन्छन्, खटिरहेको छौँ हामीले।
खटिरहनु भएको छ है।
अब तपाईँको अब हेर्नुहोस् न, यो ढुङ्गाकै सबैभन्दा चाहिँ अब गाह्रो भयो कलेक्सन गर्नु। अब सधैँ अब एकनासले चाहिँ पनि अब हप्ताको 7 दिन पनि कलेक्सन गर्न पनि
है, अब सेउती र सर्दुको जस्तो ढुङ्गा भएन यताको होइन,
होइन हजुर, त्यो भएको कारणले पनि हामीले खटिरहनु।
तर यो ढुङ्गा चाहिँ ग्याबिन लाउनु चाहिँ मजाले साइज चाहिँ आउने रहेछ होइन?
अब जस्तो छ उताबाट हामी टिपेर चाहिँ ल्याएको छौँ होइन, सकेसम्म चाहिँ राम्रै भइदियो हुन्थ्यो, छिटो हुन्थ्यो कि भन्ने चाहिँ होइन।
हजुर, हो,
हजुर।
हस् हस्। दर्शक महानुभाव, भर्खरै हाम्रो दाई, स्थानीय दाई हुनुहुन्थ्यो र उहाँले जानकारी दिनुभए अनुसार चाहिँ अब जस्तै यहाँ श्रमदान नियमित भइरहेको छ। हाम्रो अस्मिता बहिनी खटिरा हो यस्तो सक्रिय है। के रहेछ अस्मिता यहाँ माथि चाहिँ
यहाँनिर चाहिँ उहाँहरूले चाहिँ अब यो पानी झरिरहेछ नि त, अझै पनि पानी यहाँनिर बजिरहेको छ, झरिरहेको छ।
बजिरहेको छ होइन, हामी देख्छौँ यहाँ है।
हजुर, यो यहाँ पानी नै छ, त्यहाँनिर झरिरहेको छ, एक नाला पानी मजाले गइरहेछ त्यहाँनिर होइन।
अहो, उम्रिरहेछ है।
यो पानीलाई चाहिँ काम गर्नु सहज होस् भनेर चाहिँ कटौती गर्नु भएर केही मात्रामा भए पनि त्यो पानीलाई त्यसरी कटौती गर्नु भएर त्यो खड्डा बनाएर हजुर पाइप लगाएर चाहिँ यता कटौती गरेर यहाँ पर पुऱ्याएर चाहिँ झार्नु भइरहेको मैले यहाँनिर पाएँ।
यो पाइपबाट यो चाहिँ कमेरे ठाउँ रहेछ है।
हजुर, कमेरे ठाउँ छ, माटो एकदमै चिप्लो चिप्लो अलिकति त्यो भएको कारणले पनि माटो पानी पलाएपछि चिलचिल चिलचिल बगिरहने भएको कारणले गर्दाखेरि चाहिँ काम गर्न अलिक असहज थियो। अस्ति फाउन्डेसन मात्रै खन्दा त यहाँनिर त पौडी खेल्ने माछा पाल्ने आहाल जस्तै नै थियो यहाँनिर। मैले आएर हेर्दाखेरि चाहिँ त्यस्तो नै थियो त्यहाँनिर।
है।
त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति काम गर्नु सहज बनाउनुको लागि चाहिँ यो पानीलाई त्यसरी कटाइरहनु भएको चाहिँ मैले देख्नमा पाएँ अहिले।
अस्मिताले दिएको जानकारी अनुसार जसमा यो माथिको पहिरो यहाँनिर चाहिँ पानी आइरहेको छ। अहिले यहाँ म तपाईँलाई देखाउँछु, यो पानी चाहिँ यहाँनिर छ, यहाँ देखिरहनु भएको छ, यहाँ कुवा जस्तो बनाइएको छ र यहाँबाट यो पानी अहिले कटाइएको छ र यसले निकै ठुलो समस्या नै बनायो जुन चाहिँ यो निर्माणको लागि। र तर पनि केही छैन, अहिले श्रमदाताहरू जुटिरहनु भएको छ। अहिले ठ्याक्कै उहाँहरू चाहिँ खाना खाँदै हुनुहुन्छ, कोही खाजा खाँदै हुनुहुन्छ र यो अत्यन्त तीव्र गतिमा अब काम अगाडि बढेको छ। तर अलिकति ढिलो भयो भन्ने खालको कुरामा चाहिँ जस्तै श्रमदानको कुराहरू पनि उठे, तर ती श्रमदान चाहिँ धरानबाट भन्दा पनि स्थानीयले अलिकति बढी गर्नुपर्छ भन्ने कुरा छ र अत्यन्त अनौठो ठाउँ छ यो मनुवाटार दर्शक महानुभाव। निकै अग्लो ठाउँमै छु दर्शक महानुभाव। यो माथि यो पर डाँडा देख्नुभयो, धरानबाट देखिने निशान डाँडा भनेर देखिने डाँडा हो त्यो। र यो सँगै यो माथि देखिरहनु भएको छ यो डाँडा काँडा भिर पहरा को बिचमा यो गाउँहरू, यो सुमनटारको पुछारको यो मनुवाटार र भौगोलिक विकटताले पनि अत्यन्त विकट गाउँको रूपमा रहेको, विकट क्षेत्रको रूपमा रहेको यो ठाउँ आज चाहिँ यसरी सामान्य सानो एउटा ट्र्याक बन्दै गरेको ट्र्याक पनि चाहिँ यसरी चाहिँ यो बाटो पनि चाहिँ अवरुद्ध हुँदा यहाँबाट विद्यार्थीहरू चाहिँ अघि मैले स्थानीयसँग कुरा गर्दा उहाँले भन्नुभएको छ, जस्तै यहाँबाट चाहिँ पढ्नु जानुपर्दा बिहान 8 बजे बाटो लाग्नुपर्छ अरे धरान, छोराछोरी कहाँ पुगे कस्तो अवस्थामा छन् भनेर अत्यन्त उहाँहरूलाई पिरचिन्ता लाग्ने गर्छ। स्वाभाविक हो त्यस्तो हुनु। र यसरी चाहिँ यस्तो अवस्था छ दर्शक महानुभाव। यहाँनिर यो छेउमा एउटा घर रहेछ, यहाँले देखिरहनु भएको छ। र यो सँगै तपाईँको यो मनुवाटारको यो जुन पहिरोले सुमनटार जाने बाटो यसरी ब्लक भएको थियो र यो खुलेर अहिले सञ्चालनमा छ र यो निर्माणको क्रम जारी रहेको छ। आज म धरानबाट करिब 7 किलोमिटर टाढा आइपुगेर यहाँनिर अत्यन्त विकट बाटोको कुरा त आज तपाईँलाई मैले देखाउन सकिनँ। नेक्स्ट टाइम फेरि आयो भने यहाँ कसरी आइपुग्न सकिन्छ भन्ने बारेमा बाटोको दृश्यहरू पनि देखाउनेछु भन्न चाहन्छु। दर्शक महानुभाव, यो मनुवाटारको यो दृश्य यहाँलाई देखाइरहेको छु। यसरी चाहिँ श्रमदानबाट काम भइरहेको छ। यहाँ अहिले ग्याबिन जाली लाउँदै हुनुहुन्छ। सुमनटार जाने बाटो एक मात्र यो बाटो र यसरी यहाँ एउटा टेम्पो जाँदो रहेछ अनि यहाँ देखिरहनु भएको छ। यो टेम्पो एउटा चाहिँ यहाँ देखिरहेको छु, त्यसरी एउटा जाँदो रहेछ भनेर भने र अघि एकजना दाइले पनि भने एकजनाको टेम्पो छ अरे यहाँनिर। यो पहिरो देखिरहनु भएको छ नि, यही पहिरोले आज यो ठाउँमा चाहिँ समस्या सिर्जना गरेको हो दर्शक महानुभाव। दर्शक महानुभाव, यो मनुवाटारको यो पहिरोले सुमनटार जाने बाटोलाई यसरी चाहिँ सम्पर्क विच्छेद बनाइदिएको थियो र आज यसरी चाहिँ उहाँहरू काम छ, श्रमदानबाट भइरहेको छ। मेयर हर्क साम्पाङको भिजन कोषबाट केही रकम विनियोजन भएको र अस्मिता राईले जानकारी दिइसक्नु भएको छ। त्यस पछाडिको अहिले यो ढुङ्गाहरू पनि पाखा भित्ताबाट कलेक्सन गरेर ल्याइएको रहेछ र यसरी काम भइरहेको छ। र आज म यहाँहरूलाई यो सुमनटारको यो बाटो मेयर हर्क साम्पाङ आफै आएर चाहिँ यहाँ अनुगमन गरेर जानुभएको यो बाटोको यो दृश्य देखाएँ र यसरी काम भइरहेको छ। र यो जुन चाहिँ जाली ग्याबिन जाली लगाउने काम अहिले तीव्र गतिमा भइरहेको छ भने सुमनटार जाने बाटो यो एउटा मात्रै रहेछ र मनुवाटारको यो बाटो यसरी निर्माण भइरहेको म यहाँलाई जानकारी गराएँ र यहाँ कसरी भइरहेको छ भन्ने बारेमा पनि मैले यहाँलाई जानकारी दिएँ र यिनै विषय र प्रसङ्ग राखेँ। दर्शक महानुभाव, आज निकै धरानबाट 7 किलोमिटर पूर्वमा रहेको यो सुमनटार धरान उपमहानगरपालिका वडा नम्बर 4 को र मनुवाटार र सुमनटारको यो बाटोको अवस्था यस्तो छ। र अब यो हिउँदमा सम्भवतः ट्र्याक त खुलेको छ, तर पनि यसलाई चाहिँ अझै निर्माण सम्पन्न गर्न निकै समय लाग्ने देखिएको छ। दर्शक महानुभाव, यो सुमनटार जाने बाटो, यो मनुवाटार यो दृश्य यहाँले देखिरहनु भएको छ। र यो 4 नम्बर वडामा धेरै टाढै टार छन् रे, सुमनटार मनुवाटार यतातिर यो टार, यसले गर्दा चाहिँ मनुवाटार भएको हो कि भन्ने मलाई लागिरहेछ है। सबैभन्दा धेरै टारहरू भएको वडा पर्दो रहेछ मनुवाटार। बाटो चाहिँ यस्तो छ अहिले चाहिँ ट्र्याक यस्तो छ, खुलेको छ र यसले गर्दाखेरि पनि चाहिँ यहाँनिर चाहिँ सामान्य टेम्पो कुद्दो रहेछ र यहाँबाट विद्यार्थीहरू चाहिँ पढ्न धरानै जानुपर्ने हुँदो रहेछ। विद्यार्थीहरू धरान पढ्न जाँदाखेरि चाहिँ तपाईँको यहाँबाट बिहान चाहिँ 8 बजे चाहिँ हिँडिसक्नु पर्दो रहेछ। 8 बजे हिँडेन भने चाहिँ स्कुल पुग्न गाह्रो रहेछ धरान। त्यसले गर्दाखेरि पनि चाहिँ यो अत्यन्त के भन्ने, यो सुगम ठाउँको सुगम उपमहानगरको दुर्गम गाउँ हो यो। र यहाँले देखिरहनु भएको छ यस्तो छ बाटो, जताततै पहिरो खसेर अहिले चाहिँ ड्राई सिजन सुरु भएपछि चाहिँ निकै राम्रो भएको रहेछ भन्ने मलाई लागिरहेछ, नत्र भने त समस्या नै रहेछ। यो फलाइचा एक्लो यो चौतारा है, कति रमाइलो छ, अर्ग्यानिक नै छ, तर भौगोलिक विकटताले गर्दा आज यो ठाउँ धरानभित्रै रहेर पनि ओझेलमा परेको छ। यहाँका मानिसको दैनिक किमा चाहिँ समस्या छ, जस्तै दैनिक उपभोगका सामग्री खरिद गर्न जानु पर्यो धरान, अनि फेरि बेच्न लानु पर्यो धरान, र बाटोको हालत पनि बल्ल अहिले यो साउने टार झर्ने बाटो हुँदै म यहाँलाई ओह्रालो लिएर जाँदैछु। धन्नै यो बाटोहरू भएर चाहिँ अहिले यतिको चाहिँ भएको छ भनौँ न, नत्र भने त यो पनि चाहिँ अवस्था रहेनछ। मैले यो दृश्य यहाँलाई देखाउँदै यो बाटोहरू हेर्दाखेरि पनि विरक्त लाग्ने ठाउँ छ दर्शक महानुभाव। सुगम धरान उपमहानगरपालिकाको दुर्गम गाउँको दृश्यहरू यहाँलाई देखाइरहेको छु। यो क्यामेरा अड्याउनु मलाई निकै हम्मे हम्मे नै परेको छ अहिले, किनभने बाटो यस्तो छ र यो ठाउँमा यसरी म यहाँलाई लिएर आज यहाँको बारेमा जति रिपोर्टिङ गर्ने प्रयास गरे पनि अपुरो हुन्छ, अधुरो हुन्छ, किनकि बेहाल छ अवस्था। धन्न यो पनि सानो बाटोले छुएको रहेछ र मात्रै, नत्र भने यो बर्खायाममा के थियो होला हालत भन्ने मलाई लाग्छ। साउने टार झर्ने यो बाटोको दृश्य र पारी देखिएको डाँडा मोरङ जिल्ला जहाँ चाहिँ यो मोरङको सायद मलाई लाग्छ केराबारी गाउँपालिका पर्नुपर्ने हो भन्ने मलाई लाग्छ। यो सेरा खोलादेखि पारेको गाउँ यहाँलाई देखाइरहेको छु। यो माथिको डाँडा, तोप डाँडा, अग्लो डाँडा र यी फलैचाहरू संरक्षण गर्नुपर्ने अवस्थामा रहेछन् कति त। यो यतातिर गहिरोमा गाउँ छ, साउनेटारको सिरानको बस्ती हेर्दा साँच्चै अनौठो लाग्ने ठाउँ। साउनेटार र सुमनटार यो बिचको यो बाटो, यो बर्खा निकै ठुलो भेलबाडी आएकोले पनि चाहिँ यी गाउँहरू ओझेलिए, यो गाउँहरू सम्पर्क विच्छेद भए धरानबाट, धरान उपमहानगरपालिका भएर पनि आज यस्तो अवस्थामा छ। कृषि उपजहरू यहाँ धेरै नै उत्पादन हुन्छ अरे सुमनटारतिर, तर सबै थोक लानुपर्ने धरानै हो। धरान लानु निकै समस्या नै र यसरी पहिरोले निकै क्षति गरेको रहेछ। यी गाउँहरू मोरङ जिल्लाको सायद मलाई लाग्छ केराबारी गाउँपालिका हुनुपर्छ। यो चाहिँ साउनेटारबाट पारीको दृश्य देखाउँदै म यहाँहरूलाई अब यहाँबाट बिदा माग्नै पर्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। आज जुन सुमनटार जाने बाटो, मनुवाटारको बाटो निर्माण भइरहेको त्यो दृश्य देखाउँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।